त्यसलाई फोन गर्नुभयो हो भनेर मैले सुमनलाई सोध्यो। कहिले भनेर मैले अस्ति हो।
बैतडीको पुर्चौडी नगरपालिका 7 स्थित कोटिला स्वास्थ्य चौकीका प्रमुख सुमन लुहार धनगढीमा पक्राउ पर्नु भएको छ। आफ्नै स्वास्थ्य संस्थामा कार्यरत अनमी माया भट्टमाथि कुटपिट गरेको आरोपमा लोहारलाई आइतबार पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ। प्रहरीका अनुसार लोहारले धनगढी उपमहानगरपालिका 1 अदालत रोड क्षेत्रमा भट्टमाथि इँटा प्रहार गरी टाउको र हातमा चोट पुर्याएका थिए। स्थानीयवासीले अनमीमाथि कुटपिट भइरहेको देखेपछि तत्काल प्रहरीलाई खबर गरेका थिए। त्यसपछि घटनास्थलमै पुगेको प्रहरी टोलीले लोहारलाई नियन्त्रणमा लिएको बताइएको छ। कैलाली प्रहरीका प्रवक्ता डीएसपी योगेन्द्र तिमेलसेनाले पीड़ित पक्षको निवेदनका आधारमा लोहारलाई हिरासतमा राखिएको जानकारी दिनुभएको छ। घाइते भट्टको धनगढी स्थित माया मेट्रो अस्पतालमा उपचार भइरहेको छ। पीड़ित माया भट्टले आफू शनिबार मात्रै धनगढी पुगेको बताउँदै घटनाको पृष्ठभूमिबारे जानकारी दिनुभएको छ। उनका अनुसार उनी कोटिलाबाट डडेलधुरासम्म सुमन लोहारसँगै गएकी थिइन्। त्यसपछि दुवैजना छुट्टा छुट्टै धनगढी पुग्नु भएको थियो। भट्टका अनुसार अर्का सहकर्मी लोकबहादुर महरासँग फोनमा कुराकानी गरेको विषयलाई लिएर लोहारले विवाद सुरु गर्नुभएको थियो। भट्टले लोहारसँग आर्थिक लेनदेन सम्बन्धी विवाद पनि रहेको खुलाउनु भएको छ। उनका अनुसार लोहारले आफूलाई करिब 15 देखि 16 लाखसम्म रुपैयाँ दिन बाँकी रहेको छ, जुन रकम उनले ब्याजमा लगानी गरेको बताउनु भएको छ। पीड़ितका श्रीमान वीरेन्द्र ऐर वैदेशिक रोजगारका लागि दक्षिण कोरियामा रहेको बताइएको छ। प्रहरीले घटनाबारे थप अनुसन्धान भइरहेको बताउनु भएको छ।
पैसा लेनदेन चाहिँ म ब्याज पैसा दिन्थेँ। उनको अस्ति त्यो भाइ अनि एउटा बहिनीको ज्वाइँ चाहिँ उहाँ जानुभएको थियो जापान, अनि एक दुईजना अरू गाउँको मान्छे जानुभएको थियो। म ब्याज पैसा दिन्थेँ। अनि मैले मेरो बुढालाई
सुमनसँग पैसा लेनदेन छ?
अँ भने उसले अरूको लागि मागिदिएको थियो मसँग ब्याज रुपियाँ।
कति कति
ब्याज रुपियाँ कम्तीमा 15-16 लाख रुपियाँ जति छ ब्याज रुपियाँ लिनुपर्ने।
लिनुपर्ने?
अनि पछि म आएँ, मेरो सानो घर छ त्यो झोपडीको घर टिनको, त्यहीँ पुर्चौँ।
कुन ठाउँ?
पछि त्यो त्यहाँ क्वार्टरमा बस्छ भवनमा। मैले भने मेरो भित्र 6-7 तोला सुन छ, अनि मलाई यो त्यो क्वार्टरको एउटा ढोकामा छोडेर जान्छु, अनि चाबी चाहिँ मलाई दिनुपर्छ भने ल ठिक छ छोडेर जाऊ भने त्यसको क्वार्टरमा मैले 6-7 तोला जति सुन छोडेर आइरहेको छु।
सुमनको?
त्यो अफिसको भित्र छ कि नयाँ भवन बनाएको छ, अहिले पक्की छ। मेरो घर त्यहीँ माथि छ टिन सेडमा। अब उहाँ चोरहरू गर्छन्, झोलामा बोकेर म ल्याएन पोखरा इक्जाम दिनु जाने हो भनेर म ल्याएन पोखरा।
तपाईँ कहिले आउनु भएको शनिबार?
म हिजो आएँ हुँ। अनि अरू त्यति छ लेनदेन, अनि त्यति विवाद त्यो पनि हिजै आयो।
सुमन कहिले आयो?
अनि त्यहाँसम्म सँगै आयो हौँ पर डडेलधुरासम्म।
सँगै आउनु भयो?
त्यसपछि अलग अलग आयो हौँ। अनि खै किन हान्यो त्यसले मलाई थाहा पाएन। मैले उसलाई फोन पनि गरेको छैन। ऊ मान्छेसँग म 5 वर्षदेखि मुख पनि बोल्दैन।
सुमनले त्यो अर्को लोकेन्द्रलाई फोन गरे हो भनेर विवाद गरे हो।
त्यो मलाई भन्छ फोन गरे भनेर मलाई भन्यो भनेर भन्छ। मेरो सामुन्ने सोध्न मैले फोन गरेँ, मैले किन गरेँ त्योसँग, मैले किन फोन गरेँ भने रिसाएको मान्छे किन त्योसँग बोल्या भनेर त्यो भन्थ्यो। मैले त गरेकै छैन, म त्यसको नम्बरै छैन मेरो मोबाइलमा।
त्यो पनि कोटिला स्वास्थ्य चौकीमै काम गर्ने भन्नुभयो।
स्वास्थ्य चौकीमै काम गर्ने मान्छे अहिले
केमा? अहिब अस्थायी
त्यो पनि थाहा हो, त्यो पनि थाहा हो।
तपाईँ करारको अनमी हो?
म करारको म माथि बर्थिङ सेन्टरमा हुँ काम गर्ने।
खैरी गाउँ?
कहिलेकाहीँ त्यो के सामानहरू लग्नु रिपोर्टिङ के गर्नु छ भने मात्रै म आउने हुँ। त्यसले मलाई भन्यो भनेर भन्थ्यो। म पछि मैले गरेन त्यो मान्छेले, म बोल्दै बोल्दैन 4-5 वर्षदेखि।